महादेश, हामी गोरक्ष भूमि मृगस्थलीमा छौँ। यो संसार जोड्ने गोरक्ष चौतारी विश्व हिन्दू युवा सङ्घले यसलाई एउटा विश्वव्यापी रूपमा एउटा प्लेटफर्म बनाउन हामीले खोजेका छौँ। संसारको ज्ञान विज्ञान यहाँबाट चाहिँ त्यो बारेमा चाहिँ छलफल गर्ने गरेर राष्ट्रको बारेमा, राष्ट्रका विभिन्न जनजाति जातिहरू, यहाँको सभ्यता संस्कृतिको बारेमा चाहिँ छलफल गर्ने, पुर्खाको गौरव र वीरता के थियो र आज हामी कहाँ जाँदैछौँ, कुन बाटो हामीले समात्नुपर्ने हो भन्ने टाइपले हामी छलफल गरिरहेका छौँ। विभिन्न विद्वानहरूबाट, जानकारहरूबाट, अभियन्ताहरूबाट हामीले चाहिँ यो कुराहरू यो चौतारीबाट गरिरहेका छौँ। आज त्यस्तै अत्यन्त युवा व्यक्तित्व र धेरै पूर्वीय दर्शनका, हाम्रो इतिहासका, शास्त्रका धेरै पाटाहरूमा चाहिँ उहाँको अध्ययन रहेको छ र यसै सिलसिलामा संसार क्षेत्रबाट विद्यावारिधि पनि चाहिँ उहाँले चाहिँ गर्दै हुनुहुन्छ। यो देशको बारेमा उहाँसँग आज हामी थोरै चिन्तन मनन गर्दैछौँ। दिलीप, यहाँलाई स्वागत छ चौतारीमा। तपाईँ सञ्चार क्षेत्रमा क्रियाशील हुनुहुन्छ, देशको सूचना, देशको अवस्थाको बारेमा चर्चा परिचर्चा गर्ने तपाईँको विषयभित्रै पर्छ। यो देश कहाँ पुगेको छ, कहाँ थियो, कहाँ पुगेको छ, देशको बारेमा जाने ज्ञान विज्ञानदेखि लिएर सबै कुराको बारेमा देशको अवस्था के हो?
आजको हाम्रो देशको स्ट्याटस हुन्छ नि, अहिलेको विद्यमान डोमिनेन्ट नलेज अफ स्ट्रक्चरमा गएर हेर्ने हो भने हामी चाहिँ एउटा सिभिलाइजेसन कन्फ्लिक्टको ठाउँमा छौँ, होइन? सिभिलाइजेसन कन्फ्लिक्टको ठाउँमा छौँ। तर हाम्रै उत्तराधिकार हुन्छ नि, हाम्रो विगतको उत्तराधिकारको ठाउँमा हेर्ने हो भने हामी पहिचानको सङ्कटको अवस्थामा छौँ है। दुइटै शब्द नेपाली समाजमा सबैभन्दा धेरै गाली खाएका शब्दहरू भन्न पनि गाह्रो गाह्रो अवस्था छ। मैले सिभिलाइजेसन कन्फ्लिक्ट भन्नेको अर्थ के हो भने तपाईँले बिलोङ्गिङनेस गर्नुभएको एउटा जुन सनातनी जीवन पद्धति, यो मैले धर्मको सवालमा भनेको होइन, सनातनी तपाईँको विगतको पुस्ता पुस्ता पुस्तान्तरणले आएको एउटा पुस्तान्तरणले दिएको एउटा तपाईँको एउटा उत्तराधिकार हुनुहुन्थ्यो, त्यो उत्तराधिकार मान्ने या त्यो उत्तराधिकारलाई छोड्ने, हैन? त्यो उत्तराधिकार छोडेर विद्यमान ज्ञान प्रणालीका डोमिनेन्ट उत्तराधिकारमा तपाईँले एडप्ट गर्ने भन्ने एउटा विषम परिस्थितिको एउटा फेजमा हामी छौँ भने अर्को फेजमा चाहिँ त्यो उत्तराधिकारलाई छोडिसकेपछि तपाईँको पहिचानको विलुप्तता भन्छ नि, यो राजनीतिशास्त्रमा प्रयोग हुने शब्द हो, पहिचानको विलुप्तताको स्थानमा यो दुईटा स्थानमध्ये कुन स्थान रोज्ने भन्नेको एउटा दोसाँधमा छौँ कि आजको पुस्ता, हामीहरू आजको पुस्ता कोठामा बसेर कृत्यकर्म नित्य नैमित्तिक र अरू कर्महरू गरिरहँदाखेरि मजा आउला, तर सोसल बिलोङ्गिङनेस हुन्छ नि, सोसल बिलोङ्गिङनेसको उत्तराधिकार र त्यसले हाम्रो समाज, संस्कृति, विकास, समाज विज्ञानका अरू क्षेत्रमा खेल्ने भूमिकाहरूको हिसाबमा चाहिँ हामी पहिचानको विषम विलुप्तताको स्थानमा छौँ। यो स्थान चाहिँ ईसापूर्वको अवस्थामा ग्रिकमा आएको थियो। यो विलुप्तताको लागि पुनर्सङ्घर्ष चाहिँ तल पुनर्जागरणको स्ट्याटसमा आएको थियो बेलायततिर है। तर आज हामी त्यही परिस्थितिमा छौँ। आज हामी त्यही परिस्थितिमा, त्यो विचारको क्षेत्रमा होस् कि विकासको क्षेत्रमा होस् कि समाज विज्ञानका अरूका क्षेत्रमा होस् कि एकाडेमिक डिसिप्लिनको क्षेत्रमा होस् कि ती सम्पूर्ण क्षेत्रमा हामीले आफ्नो सभ्यताको उत्तराधिकार मान्ने या पहिचानको विलुप्त भएर हाम्रो सभ्यताको उत्तराधिकार छोडेर चाहिँ त्वम शरणम गरेर अरूकै जीवन पद्धतिमा एडप्ट गर्ने त्यो विषम परिस्थितिको टकराव नै आजको राजनीतिमा देखिएको त्यो त्यही टकराव हो। पोलिटिक पार्टीहरूमा देखिएको टकराव पनि त्यही हो, विश्वविद्यालयमा भएका टकरावहरू पनि तिनै हुन्। अरू समाजको ओपिनियन लिडर भन्छ एउटा गण्यमान्य व्यक्तिहरूले हिजोको समाजमा भनेको पण्डित्यहरूले भन्ने विचार पनि त्यही विलुप्तताको अन्तर्सङ्घर्षको परिणाम हो।
बडा राम्रो कुरा गर्नुभयो। अब पहिचानको विलुप्तता भन्ने असाध्यै जाने यो मैले नयाँ एकदम कम सुनेको शब्द तपाईँले व्याख्या गर्नुभयो। संसारको ज्ञानको पुर्खा वेद जन्मेको ठाउँ अब यो 20 सेकेन्ड मिची मिची हात धुनुपर्छ भनेर चाहिँ हामीलाई अहिले सिकाइरहेको अवस्था छ। र अहिले तपाईँले भनेको कुरा नेपालको चाहिँ कति मान्छेहरूले चाहिँ यसलाई महसुस गर्छ होला, होइन? र अझै चाहिँ हामी चाहिँ यो विलुप्तताको चाहिँ क्रममा चाहिँ हामी कहाँसम्म पुगौँला, अब के लाग्छ तपाईँलाई चाहिँ कहाँसम्म जान्छौँ होला हामी चाहिँ तल तल रसातलतिर?
को कहाँ जन्मियो, ज्ञान कहाँ जन्मियो भन्ने प्रश्न गौण हो क्या भने मैले एरिस्टोटलको पोलिटिक्स पढिरहँदा, अरू कुनै राइटरको फेडो पढिरहँदा आइडिया ओरिजिनल आइडियल स्टेट पढिरहँदाखेरि चाहिँ म कहिल्यै उहाँ ग्रिकमा छु या म रोमनमा छु भनेर मैले परिकल्पना गरिनँ। आजका विश्वविद्यालयका बडा बडाका प्राध्यापकहरूले पनि त्यो परिकल्पना गर्नुहुन्न, यो त ज्ञानको उच्चतम प्रणाली हो भनेर हामीलाई पढाइरहनुहुन्छ नि त। त्यस कारणले वेद कहाँ जन्म्यो, कसो भयो, के भयो त्यो अर्को विषय हो, तर त्यसभित्रको टेक्स्ट चाहिँ के त, त्यो टेक्स्टले हाम्रो समाज र समग्र सभ्यताहरूमाथि दिने योगदान के हो होइन, त्यसका उत्तराधिकार चाहिँ हामी हो, बुझ्नु भएन? हामी त के भन्छ नि यो वेदोक्त ऋषि महर्षिहरूका उत्तराधिकार हौँ नि त। त्यही भएर त आज हामी चाहिँ गोत्र परम्परा, प्रवर परम्परा, कति मन्त्रद्रष्टा ऋषि भयो भनेर प्रवर परम्परा मान्छौँ। हो, यो परम्परा मान्ने या नमान्ने बिचको टसल आज हामी जहाँ देखिरहेछौँ त्यो छोड्नु भनेको चाहिँ बडो प्रगतिशील होइन, त्यसलाई मान्नु भनेको चाहिँ अन्धविश्वासी भन्ने जो एउटा हामीको एउटा ज्ञानमा विभक्त छ जुन चिज छ, त्यो चिजबाट आज हामी यो फेजमा आउँदाखेरि एकजना अमेरिकन राइटरको क्लास अफ सिभिलाइजेसनको राइटर हुनुहुन्छ नि, मलाई लाग्छ हन्टिङटन्स, उहाँको भनाइअनुसार एकचोटि मान्छेले आफ्नो पहिचान छोड्छ क्या, छोड्छ, तर जुन पहिचान ग्रहण गर्यो त्यो पहिचानमा ऊ विरक्तिएपछि फेरि अघिल्लै पहिचानको लागि सङ्घर्ष गर्छ क्या। त्यो मान्छेको स्वभाव हो भनेर संसारभरिको शोधको आधारमा उहाँले भनेको कुरोमा म चाहिँ यो हामी वेस्टर्नाइजेसनमा जो हामी अन्धोभक्त भएर लागिरहेछौँ है, अन्धोभक्त भएर लागिरहेछौँ, अब हामी चाहिँ फेरि त्यो पुस्ता कुनै दिन फेरि डिवेस्टर्नाइजेसनै हुन्छ, त्यो चाहिँ हुन्छ। तर ज्ञानको त्यो लेभलमा हामीलाई अझै धेरै चुटान पुगेको छैन भन्छु कि म।
फर्किन्छ।
त्यो चुटान पुगेपछि हतियार भन्छ नि, हतियारको अझै धेरै चुटान पुगेको छैन। त्यो चुटान कहाँ पुगेको छैन भन्दा एकाडेमी डिसिप्लिनमै पुगेको छैन। सोसियोलोजी होस्, जर्नलिजम होस्, पोलिटिक्स होस्, चाहे समाजका अन्य धेरै विधाहरू छन् नि। तपाईँले विचार गर्नु न, हाम्रो षोडश संस्कारमध्ये एउटा महत्त्वपूर्ण संस्कार जन्मिएकै बेला गर्नुपर्छ। काठमाडौँका कुनै पनि हस्पिटलले त्यो जन्मेको बेला षोडश संस्कार गर्ने विधि अहिलेसम्म एडप्ट गरेको छैन होला है, काठमाडौँ न देशभरिका कुनै पनि हस्पिटलले होइन। हाम्रो एलोपेथिक आयुर्वेदिक भन्छ, दुईवटा उपचार पद्धति छ, दुइटै उपचार पद्धतिलाई कलेक्सन गर्ने गरी कतिजना आयुर्वेदिक डक्टर काउन्सिलरको रूपमा नर्भिकमा होला, वीर हस्पिटलमा होला, के अरे जनमैत्रीमा कतिजना गएको छ के हो। मर्जिङ उसले अरूको मान्नु हुँदैन, कसले भनेको छैन, हामी मान्नुपर्छ, मान्नुपर्छ, मान्नु पर्दैन कसले भनेको छैन होइन र। उनीहरूलाई त हामी संसारभरिका मानुन् मान्छेले मानुन् भन्दै मान्छेले हामी मान्दैनौँ भनेर हुन्छ र? हामीले मान्नुपर्छ, अरूले पनि मान्नुपर्छ, अरूको पनि हाम्रो पनि मान्नुपर्छ। तर यथार्थता तपाईँको जीवन पद्धति तपाईँको एकाडेमिक डिसिप्लिनमा देखिनु पऱ्यो, तपाईँको विकासमा देखिनु पऱ्यो, तपाईँको चाहिँ घरमा देखिनु पऱ्यो के। यो कस्तो विलुप्तताको स्टाटस भन्नुहुन्छ भने जति धेरै भेटनरियन डक्टर खतरा खतरा यो साइन्स पढ्ने डक्टर भयो, त्यति धेरै हाम्रा स्थानीय गाईका प्रजाति सकिए क्या। जति धेरै इन्जिनियर आए त्यति धेरै हाम्रा लोकल घरहरू सखाप भएर गए। काठमाडौँभरि तपाईँले कहीँ लोकल घर देख्नुहुन्न। लोकल घर उसको घर मान्नु नमान्नु भनेको होइन नि त। हामीले उसको त्यो ग्रहण प्रणालीको सस्टेनेबिलिटीमा हाम्रो घरलाई कहाँ लान्छ, कति शोध गऱ्यौँ हामीले, समस्या त्यहाँनिर हो। जति धेरै त्यहाँ चाहिँ कृषि वैज्ञानिकहरू जन्मे त्यति धेरै तपाईँको गाउँको तपाईँको कोठेबारीमा फलेको धान उम्रिन छोड्यो। विकासमा गएछौँ कि विनाशमा गएछौँ त हामीहरू? हामी प्रगतिशीलताको बाटोमा रहेछौँ कि हामी विलुप्तताको स्ट्याटसमा रहेछौँ भन्दा हामी विलुप्तताको स्ट्याटसमा छौँ। हामीले पहिचानको विषम सङ्कट जुन दिनसम्म आउँदैन त्यस दिनसम्म हामीले, म एउटा टेक्स्ट भन्छु, या कहिले मुन्धुममा विभाजन गरिन्छ होइन, कहिले चाहिँ एउटा योग सूत्रमा विभाजन गरिन्छ, कहिले कहाँ विभाजन गरिन्छ। म सबै मुन्धुमको टेक्स्ट र हाम्रो स्मृतिशास्त्रको टेक्स्टमा कहीँ कतै विरोधाभास छैन, एउटै चिज हो होइन। त्यहाँ श्रुति स्मृति के अरे संहिताका सबै गुणहरू मुन्धुममा छन्, सानो टेक्स्ट छ, उहाँहरूलाई आवश्यक पर्ने चिज त्यो चिजलाई निरन्तर रूपमा अभ्यास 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 गर्दा पुस्तान्तरण हुँदै जाँदाखेरि एउटा टेक्स्ट बनेको हो त्यो होइन। त्यहाँ कुनै विरोधाभास छैन। तर समाजको एकाडेमिक डिसिप्लिन के भन्छ, समाजको मेन स्ट्रिमको फर्म के भन्छ, मूलधारको पत्रकारिता भनौँ, मूलधारको विचार प्रणालीको बेच्ने चिजहरू जे छन् तिनीहरू के भन्छ, होइन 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 भनिरहन्छ क्या। त्यो समाज सबै मान्छेको के अरे चाहिँ उपचार सबै मान्छेको हुन्छ, तर धुर त्यहीँको उपचार हुँदैन। कनिङ भन्छ क्या इङ्ग्लिसमा, त्यो कनिङ मान्छेहरूको उपचार हुँदैन क्या, ती जान्दछन् पनि तर तिनीहरू उ गर्छ। त्यस कारणले हामी पहिचानको अझै सङ्कटमा जान्छौँ, अझै सङ्कटमा जान्छौँ। जुन दिन जसको पहिचान ग्रहण गरे बापत हामीले दासताको स्वीकार्नु बाध्य हुन्छौँ, त्यही दिन चाहिँ फेरि हामी फेरि डिवेस्टर्नाइजेसनमा जान बाध्य हुन्छौँ। किनकि त्यहाँ हामीले आफूलाई सिभिलाइज अथवा आफूलाई सभ्य घोषणा गर्न, हामीलाई असभ्य घोषणा त्यसले गर्दैन। नगरेको दिन चाहिँ ए हाम्रै चिज यस्तो थियो कहाँ भन्छ नि, हामी यहाँ काठमाडौँमा घरबेटीले लात हानेपछि गाउँघरमा झोप्रै घर पनि महान भनेर हामी गएर घरमा बस्नुपर्छ। त्यो भनेको चाहिँ यहाँ लात नखाउन्जेल चाहिँ हामी हो आज हामी अर्काको घरमा भाडा मागेर बस्ने या आफ्नै घर सानो झोपडी भए पनि बनाएर बस्ने, हामी त्यो समस्यामा छौँ। अझै पनि हामी गरिब हुन्छौँ भन्ने कुरो चाहिँ म विश्वस्त छु।
एकदम एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो चाहिँ यहाँ यो एउटा जनगणनाको प्रसङ्ग मैले यहाँनिर चाहिँ सम्झिन पुगेँ अहिले। विभिन्न चरणबाट चाहिँ यो जनगणना हुँदै आएको छ र हाम्रो देशका चाहिँ विभिन्न जात जातिलाई चाहिँ तेरो धर्म यो हो, तेरो धर्म यो हो भनेर हरेकलाई चाहिँ आफ्नो अलग अलग गराएर हामीलाई सिङ्गोबाट चाहिँ डिभाइड गर्ने खालको चाहिँ यो चाहिँ निरन्तर चलेर आएको रहेछ। अहिलेको जनगणनामा यो चरम देखिन्छ। यसको मतलब चाहिँ अझै हामीले लात खान अझै पुगेको छैन, हामी अझ रसातलमा अझै हामी चाहिँ यो चाहिँ स्खलनमा चाहिँ जान अझै बाँकी छ भनेपछि अझै त्यो समय अझै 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 हामीले चाहिँ दुःख पाउन अझै बाँकी छ, पुगेकै छैन भन्ने यहाँको भनाइ बहुत महत्त्वपूर्ण लाग्यो। के कहाँसम्म पुगौँला त हामी?
यो अब जब यो जनगणनाको विषय चाहिँ छ, हामीलाई के पढाइन्छ भने यो धर्म कर्म, यो गबाट गाई होइन के गमला बनाउने होइन, गबाट गणेश होइन, गमला बनाउन कत्रो दुःख गरेको रहेछ भन्ने कुरो त हामीले देखेका छौँ नि होइन। यत्रा चिज छन् नि छलफल। तब हामी विभक्त र विभाजनको जो मार्गमा छौँ नि आज, त्यो विभाजनको मार्गमा यो कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड पानी भन्छ कि, थोरै थोरै बौद्धिकताभित्र जब विभाजनको जो मार्गमा छौँ त्यो मार्गबाट हामी विच्छेद हुने एउटा युनिफिकेसनको मार्ग जुन थियो त्यसलाई विगतले कसरी कनेक्सन गरेको थियो कि, विगतले कसरी कनेक्सन गरेको थियो, त्यो समाजलाई कसरी कनेक्सन, जस्तो सबैभन्दा इन्टलेक्चुअल वर्ग वैदिक थियो है, त्यहाँदेखि अलिक तलतिरको वर्ग तान्त्रिक थियो है, तन्त्रमा अझै थियो, पौराणिक थियो, त्यहाँदेखि अझै तलतिरकोबाट नाथ सम्प्रदायबाट दीक्षित थियो होइन। समाजको सम्पूर्ण समाजलाई कसरी कनेक्सन गर्ने, त्यो समाजको मोबिल भन्छ नि, मोटरसाइकलमा मोबिल हाल्यो, त्यो समाजको एउटा उपादानको रूपमा जो टेक्स्टलाई जसरी जोडेर राखेको थियो, त्यो फरक फरक विचार, फरक फरक शास्त्र, फरक फरक परम्परा, फरक फरक जीवन पद्धतिलाई फरक फरक श्वेत हो भनेर होइन कि त्यो समाजका सम्पूर्ण वर्ग आफ्नो जीवन पद्धति धर्मवत अनुशासनवत, धर्म भनेको त अनुशासनहरूको नियम हो नि, डिसिप्लिन अफ पेसिफिक भन्छ नि यसलाई त, अनुशासनहरूको प्रशान्त हो नि त धर्म भनेको त होइन, डिसिप्लिन अफ स्पेसिफिक भन्छ यसलाई। त्यो एउटा त्यो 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 फिल्डमा त्यो समाजलाई एउटा टेक्स्ट भने नि मैले, कतिपय ठाउँमा वैदिकहरूले समाजलाई जोड दिएको थियो, कतिपय ठाउँमा तान्त्रिकहरूले जोड दिएको थियो होइन, तन्त्रशास्त्रको प्रश्न थियो, कतिपय ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ नाथहरूसँग जोडिएको थियो। नाथहरूमा साँच्ची भन्ने हो भने विगतको लामो इतिहास पढ्ने हो भने ठुलो समुदाय चाहिँ अब तल्लो पिँधको वर्ग त हाम्रो नभनौँ होइन, त्यो राम्रो हुँदैन। समाजको समानान्तर वर्गको जे होस् अब जे होस् इन्टलेक्चुअल जोय, इन्टलेक्चुअल प्लिजरमा नपुगेको वर्ग त्यहाँ दीक्षित थियो होइन। त्यो दीक्षित भएको वर्गलाई यसरी छुटाइयो, यसरी छुटाइएको छ। त्यो छुटाउनुमा चाहिँ मजा, आफूलाई प्लिजर, आफूलाई आनन्द मानेर गएको छ। र आजको यो जो यो के भन्छ हाम्रो जनगणनाको विषय जहाँ छ त्यो पनि अझै विभक्त बनाउनु हो। तपाईँ यहाँनिर धेरै कुरो आउँछ, के अरे चाहिँ नित्य नैमित्तिक र काम्य कर्महरू हुन्छन् हाम्रा सनातन जीवन पद्धतिमा। तपाईँले कुन देवताको पूजा गर्नु त्यो मतलब कुरा होइन, यीशुको पूजा गर्नुहुन्छ कि या गणेशको पूजा गर्नु त्यो मतलब कुरा भएन। त्यो नित्य नैमित्तिक र काम्य कर्म जुन छन् ती कर्महरूको तपाईँले फलोअप जसरी गर्नुहुन्छ त्यो तपाईँको जीवनलाई न्यूनतम स्तरमा सहजताको लागि बनाइएको थियो होइन। तपाईँलाई नित्य कर्म गर्दा पनि नैमित्तिक कर्म गर्दा पनि अक्सर कोही गुरु पुरोहित चाहिँदैन, कोही गुरु पुरोहित चाहिँदैन होइन। तर यहाँ चाहिँ गुरु पुरोहित यसो उसो गाँ भने त्यो कुरो होइन। अघि तपाईँले भने जस्तो यो नेपाली समाजमा हुने जो नेपाली समाजमा पढाइ हुने तिनवटा, विशेष गरी तिनवटा टेक्स्ट छन्। एउटा वेद, वेदान्त, श्रुति, स्मृति, पुराणोक्त भन्छौँ। दुईवटा दमाङ भन्छौँ, तन्त्रशास्त्री, वज्रायन, तिब्बती बुद्धहरूले, बुद्धिज्महरूले प्रयोग गर्छन्, र अर्को चाहिँ मुन्दुम प्रयोग हुन्छ। ती तिनवटा टेक्स्टमा वस्तुपट्टि हेर्ने दृष्टिकोणमा आफ्नो तर्क छ। ती तिनवटा टेक्स्टमा समाजलाई हेर्ने दृष्टिकोणमा कुनै कहीँ विभक्त छैन, ती एकै टेक्स्टको भाषान्तरण मात्रै हो। एक टेक्स्टको अर्को टेक्स्टमा भाषान्तरण भयो, त्यो समाजलाई फेभरेबल, त्यो समाजले बुझ्नको लागि। जसरी नारद स्मृतिबाट यता मानव न्यायशास्त्र भयो नि, त्यो भाषान्तर त्यो समाजले बुझ्नको लागि भयो र त्यो एक आपसमा विभक्त, एक आपसमा विभाजित त्यो टेक्स्ट होइन र छैन। र अब मलाई कुरानको बाइबलको बारेमा बहस गर्नु छैन, उहाँहरूको म सम्मान गर्छु, तर मेरो जीवनमा हस्तक्षेप गर्नु भएन, त्यति कुरा हो, म सम्मान गर्छु।
तपाईँले चाहिँ नाथ सम्प्रदायको कुरा गर्नुभयो भने यो नाथ भनेको चाहिँ खास के हो, नेपालसँग यसको कनेक्सन के छ? त्यसपछि चाहिँ तपाईँले जुन मुन्दुमको कुरा गर्नुभयो, यो मुन्दुम र चाहिँ नाथको चाहिँ कहीँ लिङ्केज चाहिँ के छ, चाहिँ यसको चाहिँ सम्बन्ध चाहिँ इतिहासमा के रहिआएको छ भन्नुहोस् त।
यस्तो हुन्छ, जीवन व्यवहार चाहिँ एउटा प्रवृत्त मार्ग हुन्छ, एउटा निवृत्त मार्ग हुन्छ क्या, एउटा गृहस्थ मार्ग हुन्छ, एउटा गैर गृहस्थ मार्ग हुन्छ, बुझ्नु भएन भने होइन। मुन्दुमहरूको टेक्स्ट, यता पुराणहरूको, स्मृति साहित्यको टेक्स्ट भनेको चाहिँ तपाईँको गृहस्थलाई कति सहज बनाउने, कति सुखी बनाउनेतिर केन्द्रित हुन्छ भने नाथहरूको टेक्स्टहरू, नाथहरूको अनुशासन भनेको चाहिँ तपाईँहरूको परमार्थिक मार्गलाई कसरी सहज बनाउनेसँग केन्द्रित हुन्छ। तर परमार्थिक मार्ग हुने मान्छे पनि त बिचमा कहिले यतातिर दीक्षित भएर आइदिन्छन्, कहिले गृहस्थमा सेटल भइदिन्छन्, कहिले चाहिँ बाहिर गएर सेटल हुन्छन् होइन। त्यो समाजको के अरे चाहिँ दुईवटा समाजको इनिभिटेबल सत्य हो नि त त्यो त। तपाईँले घर गृहस्थमा रहने कि घर गृहस्थमा नरहने भन्ने कुरो तपाईँको इनिभिटेबल सत्य हो क्या। त्यो सत्यतालाई गृहस्थमा रहनेहरूको लागि पनि उच्चतम व्यवहारिक बिन्दु, जस्तो हाडनातामा बिहे नगर्नु, के अरे चाहिँ यहाँ अरू अरू चाहिँ बिहे परम्परा यसो गर्नु, जन्मदेखि मृत्यु पर्यन्तका संस्कारहरू यसो गर्नु भनेको चाहिँ त्यो गृहस्थ मार्गहरूको विषय भयो। नाथहरूको चाहिँ गैर गृहस्थ मार्ग हो, उहाँहरूको गैर गृहस्थ मार्ग हो। तर यता गृहस्थ मार्गमा आएपछि गृहस्थकै जीवन पद्धति उहाँले बोक्नुहुन्छ, नाथहरूको जीवन पद्धतिमा गएपछि उहाँहरूले आफ्नै बोक्नुहुन्छ। नाथ सम्प्रदायले एउटा धेरै ठाउँमा करेक्सन गरेको छ, तन्त्रशास्त्रमा भएका कमजोरीलाई पनि करेक्सन गरेको छ, बुद्धिज्ममा भएका कमजोरीलाई करेक्सन गरेको छ, यता गुरु मन्त्र र वैदिक वेद वेदान्तमा भएकाले सम्बोधन गर्न नसकेका विषयलाई पनि करेक्सन गरेको छ त्यसले। त्यो विषय अर्को व्यङ्गम छलफलको विषय बन्न सक्छ, यो अहिले प्रवेश मात्रै भइदिन्छ। त्यस कारणले यो एउटा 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 यो एउटा ज्ञानको प्रणाली हो। यो विषयलाई हामीले हाम्रो तरिकाले अर्थात् त्यो समाज पद्धति जस्तो घर गृहस्थ समाजलाई नेतृत्व गर्नको लागि त घर गृहस्थ समाजकै जीवन पद्धति व्यवहार हुन्छ हो। घर गृहस्थ समाजलाई के अरे उत्तम हुने विचारहरू हामी त्यहाँबाट पनि लिन्छौँ, लिनुपर्छ होइन। यो त नाथ भनेको समग्र समाजको, यो हामी भन्छ सन्यास भन्छ। सन्यास भनेको के हो भने तपाईँले जीवनमा लामो समय अनुभव गरेको हुन्छ होइन, जन्मिँदा मृत्यु मान्छेसँग विधि व्यवहार गर्दा लामो अनुभवहरूलाई सेयर गर्नु, समग्र समाजमा सेयर गर्नु भनेको हो नि त होइन। अनि वानप्रस्थ यो जङ्गल जानु हो भनेर भन्छ, त्यसो भनेको होइन। वानप्रस्थ भनेको तपाईँको कुल कुटुम्ब विधि व्यवहारभित्र सेयर गर्नु, तपाईँले जानेका अनुभवहरू भनेको हो होइन। सन्यास भनेको चाहिँ समग्र समाजको लागि, समग्र देशको लागि, समग्र सभ्यताको लागि चाहिँ तिमीले जानेका कुरा सेयर गर, सबैले सेयर गर भनेको हो क्या। अरूलाई पनि बाँड, त्यो पछिल्लो पुस्तालाई काम लाग्छ पो भनेको हो त।
अब अहिले जे परिस्थिति छ, जस्तो हाम्रो रसातलमा जाने त हाम्रो चाहिँ छँदैछ, विलुप्त हुने क्रम जारी छ होइन।
यो क्रम छ, यो भयो, अझै विलुप्त हुन्छ, अझै विलुप्त हुन्छ।
तर केही मान्छे तपाईँहरू जस्तो मान्छे जो बुझ्नुभएको छ कि हामी जाँदैछौँ तल भन्ने कुरा, यसलाई रोक्नको लागि चाहिँ अब चाहिँ नयाँ युवा पुस्ताहरूलाई यसप्रति आकर्षित गरेर यो कुरा बुझाउनलाई चाहिँ अब हामी कसरी जानुपर्छ? स्कुलदेखि विश्वविद्यालयसम्म जम्मै शिक्षा पाठ्यक्रम चाहिँ अरूको पढाइरहेको छौँ, हामी के भन्न चाहनुहुन्छ समग्र समाजलाई यो बारेमा चाहिँ?
म सम्पूर्ण अरूको आफ्नो, म सबैको मेरो श्रद्धा छ, मेरो सम्मान छ है। मैले फेडो पढिरहँदा, मैले अघि भने, मैले फेडो पढिरहँदा, आइडियल स्टेट पढिरहँदा होइन, म कहिले उनीहरूको भनिनँ क्या, मैले कहिले उनीहरूको भनिनँ। तर वेदान्त पढ्दाखेरि चाहिँ यो फल्नाको भन्यो भने हामीलाई रिस उठेको हो नि त, कुरो त त्यति हो नि त, त्यो त रिस उठेको त यो फल्नाको होइन, उसको भाषामा योग सूत्र पढिरहँदा उयो चाहिँ फल्नाको, समस्या त्यहाँ हो नि त। मैले त्यो विषयलाई त्यसरी चाहिँ जस्तो हाम्रो समाजको अहिलेको डोमिनेसन भनेको त के भन्छ चाहिँ क्रिस्चियन लाइफस्टाइल वा रोमन ल र ग्रिक फिलोसफी हो होइन। त्यो नातै हुँदैन है, फिजिक्समा, केमिस्ट्रीमा, यो एलोपेथीमा, यो जर्नलिजममा, सोसियोलोजीमा नातै छैन, तर एरिस्टोटल ल्याएर घुसाइदिइहाल्नुपर्छ त्यहाँ, कुनै नाता छैन फेरि त्यहाँ, सम्बन्ध केही छैन, ल्याएर घुसाइदिनुपर्छ होइन। त्यस कारणले यो ज्ञान प्रणालीका जुन विषयहरू छन् यसको लागि चाहिँ म सबैभन्दा पहिलो कुरो यो सिभिलाइजेसन बिलोङ्गिङनेस भन्छ नि, आफ्नो सभ्यताप्रतिको गौरव गर्ने प्रवृत्ति विकास हुनुपर्छ क्या, प्रवृत्ति विकास हुनुपर्छ।
धेरै चिज कसका कसका राइटरहरू छन्, किताबहरू छ नि, फेसबुकमा राख्ने, ट्विटरमा राख्ने, अनि त्यहाँ कि फल्ना किताब पढेँ भनेर त्यसको एउटा सर्कुमेन्टेन्सियल प्राउडनेस खडा गर्ने हाम्रो एउटा जो प्रवृत्ति छ।
अझै पनि जस्तो सभ्यतामा, आफ्नो सभ्यतामा गर्व गर्ने चाहिँ अवस्था चाहिँ कसरी सिर्जना गर्ने, जबकि चाहिँ हामी एबिसिडीबाट चाहिँ ह्याप्पी बर्थडे हुँदै ह्याप्पी क्रिसमसतिर चाहिँ सबै हाम्रो पाठ्यक्रम र हाम्रो चाहिँ वातावरण, समाज, शिक्षा त्यता गइरहेछ भने हाम्रो सभ्यता भन्ने के हो भन्ने नै थाहा नभएपछि कसरी गर्व गर्ने, त्यो वातावरण चाहिँ कसरी बनाउने भन्ने चाहिँ मेरो।
न्यून यो कमन डिसिप्लिनमा डिस्कोर्समा जाउँ के, कमन डिस्कोर्समा जाउँ होइन। गुरु पुरोहितको मार्ग आफ्नो ठाउँमा छ, उहाँले गरिरहनुहुन्छ, यसमा हाम्रो प्रश्न छैन। तर एक्सलेन्ट विश्वविद्यालयमा गएर हामीले छलफल गर्नु पऱ्यो कि वेदान्त भनेको यो, साङ्ख्य भनेको यो, वेद भनेको यो, साङ्ख्य भनेको यो, शतपथ ब्राह्मण भनेको यस्तो हो भनेर चाहिँ कमन डिसिप्लिनमा गएर छलफल गर्नु पऱ्यो। यो कोठाभित्रको डिसिप्लिनबाट हामी गइसक्यौँ, अब यो सम्भव छैन, तपाईँहरूले यो तपाईँबाट बचाउन सक्नुहुन्न। कमन डिसिप्लिनमा जाउँ, विश्वविद्यालयमा जाउँ, विश्वविद्यालयको एउटा फर्टाइल ल्यान्ड माइन्ड छ नि, त्यो माइन्ड छ, त्यो माइन्डबाट छलफल गरेर ल्याउँ। न्यूनतम स्तरमा पहिलो कुरो तपाईँ हाम्रो परिचय, तपाईँ हाम्रो परिचय भनेको त के हो? गोत्र होला, प्रवर होला, थर होला, होइन? पहिलो परिचय त्यो हो नि, त्यहाँ 10वटा जति चिज छन्, त्यो तपाईँले एक दिन पढ्दा सकिन्छ। दोस्रो परिचय तपाईँले बिहानदेखि बेलुकासम्म अनिवार्य रूपमा गर्नुपर्ने कर्म के हो? नित्य कर्महरू। त्यति कुरा जान्नु हो भने तपाईँको पहिचान, कम्तीमा मेरो पहिचान, तपाईँले गोत्र थर प्रवर जान्नुभयो भने म बाँदरको सन्तान हो भनेर तपाईँ भन्नै हुन्न के भने, भन्नै हुन्न, कसैले भन्नै भन्दैन। एपमेन भनिरहेको छ नि यहाँ, तिमीहरू त बाँदरका सन्तान हो। अनि उनीहरूको चाहिँ आहा हामी त कत्रो है ग्रिक फिलोसफी, हाम्रो यत्रो क्रिस्चियन कल्चर, हाम्रो यत्रो बनाएर ल्याएको हामी चाहिँ होइन सिभिलाइज भन्छ। अनि हामीलाई चाहिँ एपमेन, बाँदरको पुस्ता तिमीहरू जुन छ नि, त्यो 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 संस्कारबाट माथि उठ्नको लागि चाहिँ हामीले पहिलो कुरो आफ्नो परिचय, हरेक मान्छेले आफ्नो परिचय जान्नु पऱ्यो क्या। यहाँ कतिपय छोरी मान्छेको गायत्री छैन भन्दैन, किन छैन मलाई थाहा छ। छेत्रीको गायत्री छैन भन्दैन, मलाई थाहा छ, छ, कसैले छैन भनेर हुन्छ? हाम्रा गुरु पुरोहितले आजसम्म गरिरहेछन्। अनि यस्तो यस्तो कुरोलाई कसैलाई वञ्चित गरेछ, कसैलाई कान खानिदिन्छ भन्छ, त्यस्तो छैन। हेर्नुहोस्, त्यो बिल्कुल गलत कुरा हो। यसको बारेमा कमन डिसिप्लिनमा छलफल गरौँ, कमन डिसिप्लिनमा छलफल गरौँ। यो गुरु पुरोहितहरूसँग छलफल गरेर अब पुग्दैन, अब पार लाग्दैन हो। तपाईँहरूले सोध्नुभएको प्रश्न पनि बुझ्यो, छेत्री बाहुनबाट धेरै समस्या भएको छ, त्यही भएर त छेत्री बाहुन र महिलाहरूलाई सबभन्दा धेरै अनुशासन बनाएको, गल्ती गर्छ भनेर ब्याज लेनदेन गर्नु नहुने, पैसा लेनदेन गर्नु नहुने, अर्काको खानु नहुने, कति धेरै अनुशासन छ त्यहाँ। दान ल्याएको पनि एक भाग लाएर अर्कालाई दिनुपर्ने, एक भाग चाहिँ धर्मकर्म लाउनु पर्ने, होइन? त्यो त्यत्रो धेरै अनुशासन किन बनाइदिएको भए त पावर र त्यो महाभारतको शान्ति पर्व भन्छ क्या, जति पावर र इन्टलेक्ट एक ठाउँमा राखिदियो भने त उत्पात भइहाल्छ नि त, होइन? मलाई यत्रो धेरै अर्जुनले सोध्छ कि मलाई यत्रो धेरै ज्ञान पनि पढायो, तर सबै के अरे चलाउनुहुन्छ, तर तिमीले जति सबै ज्ञान चाहिँ मलाई किन दिएनौ त भनेर द्रोणाचार्यसँग सोध्छन् क्या अर्जुनले, होइन? अनि यो हतियार बुद्धि पनि एकै ठाउँ, अनि हतियार पनि एकै ठाउँ दियो भने त उत्पात भइहाल्छ नि त, त्यसले त डिफ्युज गर्छ।
अब मैले चाहिँ अर्को एउटा जिज्ञासा चाहिँ आम युवाहरूको तर्फबाट, युवाहरू अहिले के सोचिरहेछ त भन्दाखेरि यो हाम्रो देशमा केही पनि छैन, हामीलाई यहाँ केही पनि हुँदैन, हामी विदेशमा जानुपर्छ, कुनै अवसर छैन भन्ने टाइपको उहाँहरूको चाहिँ बुझाइ छ। आर्थिक रूपले अथवा हरेक कुराले हामी यानि नेपालमै हाम्रो सभ्यतामै, हाम्रो ज्ञानमै, हाम्रो संस्कृतिमै हाम्रो समृद्धि हुने पर्याप्त वातावरणहरू छ भनेर युवाहरूलाई आश्वस्त बनाउनु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ पहिलो कुरो म अघि नै भन्छु कि सिभिलाइजेसन बिलोङ्गिङनेस छ नि हाम्रो, जुन न्यूनतम सिभिलाइजेसनल युनिफिकेसन त चाहियो होला नि त, है। म जहिले पनि भन्ने गर्छु, हिन्दुस्तानको साथीहरूसँग पनि भन्ने गर्छु कि म उहाँहरूसँग पनि भन्ने गर्छु, नेपालीहरूमा तीव्र खालको एक खालको पूर्वाग्रह छ क्या त्यो सिभिलाइजेसनको बिचमा, छेत्री भने छेत्रीहरूको बिचमा बाहुनको होला, होइन, भारतीय नेपालीहरूको बिचमा होला, होइन, राई लिम्बूहरू र छेत्री बाहुनको बिचमा होला, तीव्र खालको पूर्वाग्रह के, कन्भिन्सै हुन नसक्ने के, कस्तो कस्तो त्यो दूर के छिमेकीलाई गाली गर्यो भने पल्लो घरकोले आएर शरण दिन्छ भने जस्तो छ क्या हाम्रो।
यो हाम्रो आफै विकास भयो कि कसैले छिराइदियो हो यो चाहिँ यो समस्या बिचमा हाम्रो बिचमा चाहिँ?
यो त यसको उत्तर सबैभन्दा यो ज्ञान इन्सर्ट भएको चाहिँ अब नाम यहाँ यो भन्यो भने चाहिँ यो अनामनगरमा दिउँसै कुटिने डर हुन्छ, यो क्यापुचियन पादरीहरूको then हो होइन, यो त्यो काठमाडौँमा ल्याएर इन्सर्ट गरिदिएको होइन, त्यो इन्सर्ट गाउँघरतिर फैलियो होइन, गाउँघरतिर फैलियो त्यो चाहिँ। र कहीँ न कहीँ हाम्रा पनि समस्याहरू छन्, पनि हामी पनि त समयक्रमअनुसार परिवर्तन त हुनुपर्छ नि त। समय जस्तो कि उता सत्ययुगमै थियो नि त वेद त, तर किन चाहिँ कली र द्वापरको सन्धिमा आएर वेदव्यासले त्यसलाई क्लासिफिकेसन गरिदिनु पऱ्यो त? ऊ बेलै थियो नि त, त्यो चाहिँ विद्यमान न्यूनतम यति हुनसक्छ भनेको हो नि त। पुरानो ऊ बेला थिएन त, थियो नि त, त्यो त्यति बेला आएर यो ब्रह्मसूत्र छ, आजको ब्रह्मसूत्र आज हामी जो पढ्दैछौँ त्यो पनि त कलिद्वापरको सन्धिमा लेखिएको हो। पहिले नै थियो नि त, किन नहुनु? उहाँ उहिले के अरे चाहिँ रामायणतिर कपिल मुनिको चर्चा हुन्छ थियो नि त। तर पछि आएर न्यूनतम यो हुनसक्छ है भनेर पछि आएर त्यसलाई संहिताकृत गरियो। त्यो समयअनुसार रिलेटिभिटीमा गएर बुझ्नुपर्छ नि त। एब्सोल्युट भएर बुझ्यौँ भने त कहाँ एब्सोल्युट भएर त बुझिन्छ र? म भक्तपुरबाट काठमाडौँमा यो ठाउँमा आउनको लागि अघि बिहान हिँड्नु पर्थ्यो, तर म आज चाहिँ मेरो मोटरसाइकल चलाएर चाहिँ त्यहाँ चाहिँ 11 के अरे चाहिँ तपाईँले 1 बजी बोलाउनु भएको थियो, म त्यहाँ 12:45 हिँड्दाखेरि ठ्याक्कै आइपुगेँ, ठ्याक्कै टाइममा आइपुगेँ नि त। त्यो भनेको रिलेटिभ भएर हेर्नुपर्छ होइन, रिलेटिभ भएर हेर्नुपर्छ।
मैले चाहिँ फेरि प्रश्नतिर तपाईँको ध्यान आकर्षण गर्न चाहेँ, जस्तो चाहिँ नेपाली युवाहरूको जुन चाहिँ भनाइ छ उनीहरूलाई आश्वस्त गराउने, यही देशमा हाम्रो ज्ञानमा, हाम्रो परम्परामा हाम्रो चाहिँ भविष्य चाहिँ सुनिश्चित छ भन्ने वातावरण चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यसरी चाहिँ यही कुरालाई?
फेरि पनि मैले त्यही कुरो दोहोऱ्याएँ, सिभिलाइजेसन र बिलोङ्गिङनेस, सभ्यताहरू बिचमा गौरव गर्नु पर्यो। मैले भनेको सभ्यता भनेको ठुलो पिरामिड भनेको होइन हो, उहाँहरूको चलन त्यही थियो, that is good, त्यसमा कुनै समस्या छैन। ठुलो ठुलो पिरामिड, ठुल्ठुलो घर, सङ्ग्रहालय मैले भनेको होइन। मैले भनेको के हो भने तपाईँको वृद्ध बुबाले गरेको बिहानको सन्ध्यावन्दन पनि तपाईँको सभ्यता हो। अब प्रवृत्त निवृत्त दुइटै मार्गलाई हाम्रो सभ्यताले त एट्याक्ट गर्छ, जो अरूतिर भेटिँदैन त्यस्तो कुरा होइन। प्रवृत्त निवृत्त दुइटै मार्गहरू छन् भनेको गृहस्थ गैर गृहस्थ, गैर गृहस्थ दुइटै मार्ग। त्यो दुइटै मार्गपट्टि तपाईँले बिलोङ्गिङनेस गरेपछि अब त्यसभित्र गएर अब हेरौँ, ब्रेन स्टोर्मिङ भन्छ नि, दिमागलाई एकचोटि ब्रेन स्टोर्मिङ गर्ने हो भने जस्तो तपाईँले जहाँ सडकका वरिपरि साइडमा, म एउटा उदाहरण दिएको, सडकको वरिपरि साइडमा पार्टी बनाएर त्यहाँ हरेक दिन बिहान हरेक युवाहरूले गएर सन्ध्यावन्दन, योग, ध्यान गरेको त्यो बाटोमा हिँड्ने एउटा युरोपियनले देख्यो भने तपाईँको सभ्यता जोगेको हो। एउटा युरोपियनले, एउटा अमेरिकनले देख्यो भने जसरी उसकोमा जाँदाखेरि हामी उसको जीवन पद्धति देख्छौँ, हामीलाई अनौठै लाग्छ, ठिकै छ। हाम्रोमा पनि नै तपाईँका सडक पेटी पेटीमा ठुल्ठुला बर र पिपलका रुखहरू हुन्। हरेक दिन मेरो दिदी बहिनी दाजु भाइहरूले गएर पानी चढाएको देखोस्, त्यो देख्नको लागि संसारको कुनै पनि देशको नागरिक त्यहाँ आओस्। म पर्यटन पर्यटन भन्ने मान्छे होइन, पर्यटन भन्नु र तीर्थयात्रा भन्नु बिल्कुल फरक कुरा हो। म त्यो झिल्के मिल्के कुरा मलाई विश्वास त छैन, म विश्वास गर्दिनँ त्यो कुरा। तपाईँले तपाईँको जीवन तपाईँको विकासमा देखिनुभयो भने त्यो आजभन्दा 400 वर्ष अगाडिका कुनै संरचना देखेर त्यति बेरको समाज यस्तो रहेछ भने हामी परिकल्पना गर्दैछौँ है। आजभोलि सबैभन्दा पहिला बाटो खन्नु पऱ्यो भने सबैभन्दा पहिले सडकको छेउछाउमा रहेको बर र पिपलको रुख काट्नुपर्छ है। त्यो आधुनिक इन्जिनियरिङको परिभाषा हो। उहिलेको इन्जिनियरिङको परिभाषा के हो? त्यसलाई चाहिँ भरसक जोगाउनुपर्छ, बाटो बिचैमा होस् तर दुवैतिरबाट बाटो हुनुपर्छ। हाँडी गाउँमा बाटो हेर्नु न, एउटा मन्दिरको माथि कत्रो पिपल फुल बसिरहेको छ, काट्न दिएको छैन। तल पूर्व पश्चिम हाइवे हेर्न जाउँ, हरेक दिन त्यहाँनिर चाहिँ के अरे बर पिपलको रुखहरू काटेछ। नेपालको बर पिपलमा तीव्र आस्था छ, त्यो आस्थालाई भत्काइदिने हो। त्यहाँनिर चाहिँ चाइनिज सल्लाह ल्याएर फ्रान्सेली सल्लाह ल्याएर रोप्ने हो के होइन। यस्तो धुर्त्याइबाट त यो त सम्भव छैन। त्यस कारणले युवा पुस्ताहरूले भनेको कमन डिसिप्लिनमा गएर युवा पुस्ताहरूले यो कुरामा गौरव गर्ने हो कि, यो कुरामा गौरव गर्ने, यो कुरामा गौरव को मार्ग हो। तपाईँको जीवन, तपाईँ ठुलो घर है, यो 7 तले 8 तले बिल्डिङ हेर्न कोही आउनेवाला छैन, यहाँ कोही आउनेवाला छैन। तपाईँको जीवन हेर्न आउने हो होइन। त्यो 7-8 तले त एउटा एक स्टार पनि थिएन उहिले 25, 26, 27 सालतिर सबैभन्दा धेरै टुरिस्ट बढेको एरिया त्यति बेला, सबैभन्दा धेरै टुरिस्टबाट चाहिँ रेमिटेन्स भएको टुरिस्टबाट प्राप्त आम्दानी त्यति बेला भएको थियो। मलाई त्यो छ,
1970 10 हिप्पी युग।
आओस् न, खाओस् त गाँजा। रेड लाइट खोलिसक्यो संसारमा, मान्छेले गाँजा खाने ठाउँ खोलिदिउँ न, खोल खान्छ नि, त्यहीँ गाँजा बनाइदिउँ, पार्क बनाइदिउँ, बन्द गरिदिउँ, भित्रै खा, भित्रै मात, भित्रै लड, त्यहीँ मर्छ भने मर लगेर क्राइमले पुर्छ नि। तर खान दिनु, तर ठाउँमा, यी सीमित ठाउँमा। उनीहरूले रेड लाइट खोलिरहेछ, लुगा लाउन सिकेको छैन अहिलेसम्म। युरोप अमेरिकाका ठुला सहरमा जानु भने नाङ्गा फोटो, नाङ्गा तस्बिर, नाङ्गा तस्बिर भन्दा नि नाङ्गा मूर्ति भेटिन्छ के, नाङ्गा मूर्ति हुन्छ। किन उनीहरूको त्यो बेलामा लुगा लाउनु चलन छैन। तर अहिलेसम्म पनि न्युड देवीको, न्युड देवताको मूर्ति पूजा गर्नु हुँदैन भन्ने परम्परा हामीसँग छ। वस्त्र लगाइसकेपछि मात्रै देवीको पूजा हुन्छ। वस्त्र लाउन्जेल जसले पुरुषले होस् कि महिलाले होस् कि वस्त्र देवीको मूर्तिको वस्त्र फेर्न पाइन्छ, त्यो शास्त्रीय मर्यादा हो।
ठिक छ। अब यो चाहिँ अघि मसँग अनौपचारिक कुराकानीमा तपाईँले भन्नुभएको थियो, विद्यावारिधि गर्दै हुनुहुन्छ, अत्यन्त युवा छ, भविष्य जाने खोजेर सारा मान्छेहरू जाने विदेश जान खोजिरहेछन्। तपाईँको भनाइ के थियो भने म सकभर विदेश नजाने कोसिस गर्छु भनेर भन्नुभएको थियो। त यो जुन तपाईँले बोकेको चेतना छ, यो चेतनालाई चाहिँ नेपालभरि फैलाउनलाई, युवा पुस्ता फैलाउनलाई चाहिँ तपाईँ कसरी काम गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ युवाहरूलाई, तपाईँको अपिल चाहिँ के छ?
म यो विषयमा एक्सपर्ट होइन, फेरि पनि म एक्सपर्ट होइन है, एक्सपर्ट होइन। योले मलाई बहुत जान्ने छ, बहुत विद्वान छ भनेर बनायो भने यो प्रशंसाले सृजनशीलताको नाश गर्छ। व्यक्तिगत प्रशंसा हुन्छ नि, त्यो व्यक्तिगत प्रशंसाले सृजनशीलताको नाश गर्छ क्या। यो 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 एउटा यो भैगुण हुन्छ है। तर पनि यो देशमा म चाहिँ आफ्नो परिचयसँग गौरव गर्ने मान्छे अघि पनि भनिहालेँ, सबैले गौरव गरौँ, म भारद्वाजको पुर्खा हो होइन। जन्मेदेखि यो पुस्ता यो देशमा बसेको छ भने होइन, अब त्यो पुस्ता यो देशसम्म बसेको भने रामायणकाल छ नि, जुन रामायणकाल र के अरे महाभारतकालको द्वार सन्धिकालको पुस्तादेखि हामी यो देशमा छौँ भने यही देशको लागि त्यो पुस्ताले लगत पसिना बगायो भने कहिले लड्यो होला, कहिले पृथ्वीनारायण शाहको सेनासँग मिलेर लड्यो होला, कहिले सेनहरूसँग मिलेर लड्यो होला, कहिले पर सुदूरपश्चिमतिरको के भन्छ डोटी राज्यको सेनासँग मिलेर लड्यो होला। अब आजको युवा पुस्ता जो छ होइन, युवा पुस्ता जो छ, त्यो युवा पुस्ताले अब आफ्नो सांस्कृतिक विरासत जुन छ नि, त्यो सांस्कृतिक विरासत, संस्कृति भनेको कल्चर होइन है, मैले कल्चर भनेको छैन है। संस्कृत भनेको हो व्यवहारले गर्दै आएको परिष्कृत जीवन वृत्ति भनेको, त्यो परिष्कृत जीवन वृत्ति भनेको है। त्यो परिष्कृत जीवन वृत्तिलाई यो पुस्ताले बिलोङ्गिङनेस गरिदिनु पऱ्यो कि बिलोङ्गिङनेस। यहाँ तपाईँले फिजिक्स नपढ कहिल्यै पनि भन्दैन यसले, फिजिक्स नपढ, केमिस्ट्री नपढ, मोबाइल नचला कहिल्यै भन्दैन हाम्रो शास्त्रले। यहाँ पोलियोको खोप नला पनि भन्दैन हामीलाई है, त्यो होइन। तर तपाईँको न्यूनतम जीवनस्तर छ जुन छ, त्यो जीवनस्तरमा तपाईँ देखिनुपर्छ, तपाईँ हामी देखिनुपर्छ। यो कुरा यो हो। त्यस कारणले यो युवा पुस्ता, आजको पुस्ताले जो छ, तपाईँको ठाउँमा विचार गर्नुहोस् न। म जहिले भन्ने गर्छु के अरे तपाईँको पुस्ताले कुशकै खेती गरोस् न त ल, कुशसँग त हाम्रो नाता छ होइन। म यी धार्मिक संस्थाहरूलाई भनिया घरमा के किन हामी संसारै ठेक्छौँ, संसारै परिवर्तन गर्छौँ भन्ने छन्, तर एउटा कुशको बगैँचा पनि यसले रोपेको छैन क्या।
होइन, यसमा त अब चाहिँ कुशको बगैँचा रोप्नलाई, तुलसीको बगैँचा रोप्नलाई त तुलसीको महत्त्व र कुशको महत्त्व थाहा पाउने पाठ्यक्रम त चाहियो नि त, त्यो पाठ्यक्रमै छैन त कसरी थाहा पाउने?
अनि त्यो पुस्ताले जस्तो सामान्य के अरे महसँग त नेपाली समाजको यति ठुलो नाता छ नि, सबैभन्दा धेरै आज महको उपचार पद्धति रुसमा छ क्या है, मधुपर्क भन्छ। यो हामीसँग एउटा संस्कार छ, षोडश संस्कारमध्ये एउटा समावर्तन जस्तो लाग्छ मलाई। समावर्तन बिहेभन्दा अगाडि तपाईँले पढाइसकेर त्यहाँ मधुपर्क खाने चलन होइन, मधुपर्क अरू कर्महरू पनि आउँछ, तर त्यसको कति हामीले शोध गऱ्यौँ होइन, कति हामीले शोध गऱ्यौँ, त्यसलाई कसरी मार्केटिङ कसरी गऱ्यौँ। आज तुलसीको पेटेन्ट तपाईँसँग छैन क्या, अब कुशको पेटेन्ट तपाईँसँग छैन भने, इन्टरनेसनल पेटेन्ट तपाईँसँग छैन। अबको 200-300 वर्ष पछाडि यो त हाम्रो भनेर कसरी बेच्छ? हामीले यी पेटेन्ट यहाँ रिजर्भ, यी रिजर्भ हो, यहाँ रिजर्भ भन्छ। तपाईँको चिजमा अरू धेरै छ के, हामीसँग यति धेरै चिज, यति धेरै चिज छ। मैले गाउँमा म न्युज रिपोर्टिङ गरेर एकजना नाम पनि बिर्सेँ मैले, जय गोविन्द, उसले नाम कन्भर्ट गरेर यता हिन्दुइजममा आएर उसले जय गोविन्द राखेको थियो, रहेछ फ्रान्सिस समथिङ त्यो मान्छे हो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् मिस्टर निरौला, तपाईँले चाहिँ तपाईँको गाउँको पुरै फोटो खिचेर राख्नुहोला, अबको 10 वर्षपछि तपाईँको गाउँै रहँदैन कि। यो यथार्थमा परिणत भयो। तपाईँको घरै बेच्ने हो नि त तपाईँले। आज सेक्सपियरको घर हेर्न मान्छे गइरहेछ होइन, संसारभरिको मान्छे गइरहेछ आज। उसले कसरी उसलाई ठुलो बनाइदिनु परेको छैन नि त, तपाईँको घरै कस्तो छ त्यो हेर्न गएको छ नि होइन। अब विडम्बना, हामी विडम्बना नि, नेपालमा गाईहरूप्रति ठुलो आस्था छ, तर नेपालको एउटा प्रदेश सरकारको नाम चाहिँ लिँदिनँ होइन, फेरि पूर्वाग्रही भनिहाल्छ यहाँ त। एउटा प्रदेश सरकारले चीन सरकारबाट करिब 3 करोडको गाई ल्याउँछु भनेर निर्णय गरिरहेछ है प्रदेश सरकारले। हाम्रो गाईहरूमा हामीले कति अनुसन्धान गऱ्यौँ, कति शोध गऱ्यौँ, हाम्रो चिजमा कति शोध गऱ्यौँ। त्यो पहिले पहिले थियो, आजभोलि सकिसक्यो, मैले कहीँ देखेको छैन। म त हिजो अस्ति भर्खरको मान्छे, तपाईँहरू भन्नु हामीसँग एउटा यो कर्मकाण्ड गर्दा सप्तपल्लव भन्ने आउँछ क्या, त्यसको बगान कति ठाउँ बनाएको छ हामीले। यो हाम्रो बगान हो भने त्यसलाई चाहिँ चिरिच्याटा बनाउने हो भने तपाईँको मुभीहरूमा त्यो बगान कहाँ देखिन्छ? त्यो छँदै छैन। आँप, बर, पिपल के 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 हुन्छ सातवटा है, त्यसलाई हामीले खै पाए हो।
चाँप,
हामीसँग भएको चिजलाई युवा पुस्ताले ब्रान्डिङ गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ। तपाईँ फिजिक्सै पढ्नुहोस् मतलब भएन। हिजो पनि त जुत्ता सिलाउने सिलाउँदै थियो, लुगा सिलाउने सिलाउँदै थियो, होइन, लुगा धुने धुँदै थियो, तर आफ्नो जीवनशैलीमा थियो, आफ्नो जीवन पद्धति बेहोर थियो, उसको आफ्नो लाइफ स्टाइल थियो होइन। हो, त्यो लाइफ स्टाइल आज पनि के अरे फिजिक्स पढ्नेले यो गर्नु हुँदैन, केमिस्ट्री पढ्नेले यो गर्नु हुँदैन, जर्नलिजम पढ्नेले यो गर्नु हुँदैन, सोसियोलोजी पढ्नेले यो गर्नु हुँदैन, कम्युनिस्ट हुनेले यो गर्नु हुँदैन, मार्क्सवादी हुनेले यो गर्नु हुँदैन भन्ने कुरो होइन। गर्नुपर्छ। मार्क्सवादी भन्ने, मार्क्सवादी यी के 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 वादी, यी पुँजीवादी यी भन्ने त यो चाहिँ तपाईँलाई सीमित होइन, यो त एउटा यो बहावमा आएको तातो मात्रै हो। बहावमा जुन तातो आउँछ नि, तर त्यो एकछिनमा हराउँछ। त्यो तपाईँलाई एकछिन यो एउटा मात भन्छ नि, यो एउटा मद हो, त्यो मदबाट हामी माथि उठ्नै पर्छ, उठ्नै पर्छ, उठ्नै पर्छ क्या, विकल्प छैन।
हस् हस्, एकदमै एकदमै धन्यवाद। महत्त्वपूर्ण युवा व्यक्तित्वबाट हामी नेपाली समाज र युवाहरूले अँगाल्नुपर्ने बाटो र हाम्रो अवस्था के छ र कहाँ जाँदैछ भन्ने विषयमा स्पष्ट चित्रण गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी निरन्तर पूर्वीय दर्शनको खोज अनुसन्धान गर्ने कार्यक्रममा लागिरहेका छौँ। विश्व हिन्दू युवा सङ्घको तर्फबाट यो चौतारीलाई संसार जोड्ने गोरक्षे चौतारी भन्ने हामीले नामाकरण गरेका छौँ। गोरक्षनाथको तस्बिर यहाँ रहनेछ, योगी नरनाथको तस्बिर र यो बाटोमा अघि जाने उहाँले नाथ परम्पराको बारेमा पनि चर्चा गर्नुभएको छ। नाथ भन्दाखेरि चाहिँ आदिनाथ भनेर चाहिँ महादेवलाई भनिन्छ, उदयनाथ भनेर पार्वतीलाई भनिन्छ। त्यो एउटा लिगेसीबाट नेपालको चाहिँ परम्परा पृथ्वीनारायण शाहसम्म आउँदा गोरक्षनाथले चाहिँ यहाँ आशीर्वाद दिएर यो राष्ट्र निर्माण भएको कथासम्म छ। गोरक्षनाथको कुरा गर्दाखेरि भर्खरै चाहिँ हामीले चाहिँ लोकल गाईको विषयमा चाहिँ उहाँले सानो चर्चा गर्नुभयो र हामी के देख्यौँ के थाहा पायौँ त भन्दाखेरि चाहिँ अमेरिकाले सन् 2011मा 4000 वर्णसङ्कर नभएका स्थानीय जातका गाईहरू नेपालबाट लिएर गएको रहेछ र अहिले उसले त्यो गाईहरू राखेको ठाउँमा मान्छेहरूलाई गाईसँग खेल्दाखेरि स्वास्थ्यमा लाभ हुने जाने त्यो पद्धति रहेछ। त्यसलाई काउ थेरापीको रूपमा विकास गरेर अहिले डलर लिएर गाईसँग खेल्ने वातावरण उसले सिर्जना गरेको छ। संसारभरि चाहिँ संस्कृतका विश्वविद्यालयहरू चलिरहेका छन् र त्यो संस्कृतको विश्वविद्यालयबाट संस्कृतबाट प्राप्त ज्ञानको आधारमा संसारमा चाहिँ विभिन्न खालका आविष्कारहरू अहिले भइरहेका छन्। जुन ज्ञान पद्धति सभ्यता हाम्रो थियो त्यसलाई चाहिँ हामीले क्रान्तिको नाममा समाप्त गर्ने काम गऱ्यौँ र हामी अहिले त्यो खोज्न गइरहेका छौँ। र नेपालमा गाईको कुरा गर्दाखेरि आज स्थानीय जातको गाई 15 देखि 25 ट्रकसम्म दिनमा सरकारी मिलोमतोमा तस्कर भएर जाने बाहिर गइरहेको छ। र त्यो गाईको यति धेरै महत्त्व रहेछ कि पञ्चगव्य उपचार पद्धति भन्ने चाहिँ त्यो भित्र रहेछ र चाहिँ अहिले चलिरहेका चाहिँ उपचार पद्धतिको चाहिँ 2200 3000सम्म चाहिँ त्यो उपचार पद्धतिका सूत्रहरू रहेछन्, तर त्यो पञ्चगव्य पद्धतिमा 36,000 सूत्र छन् भन्ने कुरा आएको छ र हामी यसलाई नेपालमा चाहिँ यो विद्वान र चाहिँ जानकारहरूबाट अगाडि बढाउने प्रयत्न गरेका छौँ। आजको श्रृङ्खला यहाँहरूले चाहिँ सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। राष्ट्रदेव गोरक्षनाथको मन्दिरबाट हामीले जागरणको काम सुरु गरिरहेका छौँ। पशुपतिनाथलाई जो संसारका चराचर जगतका पिता हुन्, संसारका सम्पूर्ण पशुहरूको चाहिँ स्वामी भएका नाताले पशुपतिनाथ भनिन्छ, त्यो आफैमा एउटा संसारको केन्द्रबिन्दु रहेछ। त्यसलाई हामीले चिन्न सकेको खण्डमा नेपाल समृद्धिको मार्गमा अगाडि बढ्छ। यो सभ्यता मानव सभ्यता विकास भएको देश रहेछ। हाम्रो सभ्यता र संस्कृतिलाई खोजौँ, खोजी मौलिकताको अभियान समृद्धिको भन्ने अभियानमा हामी छौँ। तपाईँहरू हामीसँग जोडिनुहोला, यो हामी सबैको साझा खोजी हुनेछ। धन्यवाद। ओम आदेश।